विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। राधार्भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभागवतीं गाथां वन्दे युगलरूपिणीं। दर्शकवृन्द नमस्ते। ज्योतिष सम्बन्धी कार्यक्रम हेरिरहनु भएको छ र आजको प्रभातकालीन सत्रमा फेरि पनि हजुरहरूलाई स्वागत गर्दै पञ्चाङ्गको जानकारी सहित तपाईको मेषदेखि मीनसम्मका राशिहरूको राशिफल लिएर हामी आइसकेका छौँ। आउनुहोस् आरम्भमा पञ्चाङ्गको जानकारी।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 4 गते मंगलबार, तदनुसार 18 जुन 2024 सूर्य उत्तरायण ग्रीष्म ऋतु हो। ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथि अहोरात्र भएर द्वादशी तिथि वृद्धि भएको छ। भोलि उदयकालमा पनि द्वादशी नै रहेको छ। स्वाति नक्षत्र, शिवयोग, विष्टिकरण व्यतीत भएर भद्राकरण, चन्द्रमा पश्चिम दिशामा सेता रङका तुला राशिमा हुनेछन्। नैऋत्य योगिनी नैऋत्य दिशामा रहनेछन् र आज वैष्णवहरूको निर्जला एकादशी व्रत, हिजो स्मार्तहरूको थियो, आज वैष्णवहरूको निर्जला एकादशीको व्रत र तुलसीको दल राख्ने, तुलसी रोप्ने दिन पनि हो। आज दिनभरि रातभरि जन्मिने शिशुको तुला राशि हुन्छ। यो थियो पञ्चाङ्गको जानकारी।
मेष राशि,
सामान्य तवरले दिन बित्नेछ। काममा ढिलासुस्ती र अल्झन कायमै रहला। छाला तथा नेत्रविकार सम्बन्धी सामान्य समस्या सम्भव छ। विशेष गरेर बायाँ आँखा र बायाँ कानसँग सम्बन्धित विकार सम्भव छ। पुरानो मित्रको सहयोगले काम बन्ने देखिन्छ। पराक्रम भावको शुक्र र सप्तम भावको चन्द्रमालाई विचार गर्दाखेरि विपरीत लिङ्गी मित्रहरू अथवा आफ्नो जीवनसाथी पति पत्नीका लागि कार्यक्षेत्रमा अगाडि बढाए राम्रो हुन्छ। पति भए पत्नीका नामबाट गरेको कार्यले प्रगति हुनेछ। पत्नी भए पतिको नामबाट अथवा उहाँलाई अग्रसर गराएर उहाँको योगदानबाट गरिएको कार्यमा फाइदा हुने देखिन्छ। आज कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित र अर्थ वाणिज्यसँग सम्बन्धित काम गर्दाखेरि राम्रो हुन्छ। मङ्गल स्वगृही भएको अवस्थामा बारको हिसाबले पनि आज मङ्गलबार नै रहेको छ। गणेशजीको विशेष उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने मेष राशि हुने दर्शक महानुभावहरूलाई धेरै राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूका लागि।
वृष राशि,
आज मनमा धेरै कुराहरू खेलिरहन सक्छन्, धेरै कुराहरू खेलिरहे कुनै ठोस निर्णयमा पुग्न गाह्रो पर्न सक्छ। मन तुलबुल भइरहनेछ। द्वितीय भावमा सूर्य, बुध र शुक्रको कारण र व्यय स्वगृही मङ्गलको तृतीय पराक्रममा दृष्टि भएको हुनाले सैन्य, सशस्त्र र सैन्य क्षेत्रका मित्रहरू, प्रहरी जवानहरू, सशस्त्र जवानहरू र खेलाडी वर्गहरूले विशेष प्रगति गर्ने दिन हो। मङ्गलको प्रभाव भएको दिन हो आज। बार पनि मङ्गलबारै छ। त्यसमाथि पनि वृष राशिको हजुर हुनुहुन्छ भने पराक्रममा नै मङ्गलको दृष्टि छ। हजुरहरूका लागि विशेष अवसर मिल्ने र आफ्नो क्षमता प्रदर्शन गर्न पाउने दिन हो आज। आर्थिक तथा सरकारी कामकाजमा भने बाधा अडचन हुन सक्छ। ढिलासुस्तीको कारक ग्रह शनिको दशम भावमा अवस्थिति आज बनेको छ र चन्द्रमाका साथमा उसको सम्बन्ध छ। द्वितीय भावमा वाणीमा शुक्र ग्रह बसेको छ, शुक्र ग्रहमा चन्द्रमा बसेको छ। त्यसो हुँदाखेरि वाणीमा भने प्रभाव छ। कार्यालयगत काममा अल्झन भए पनि बोलीको कारणले आफ्ना शत्रुहरूलाई परास्त गर्न सक्नुहुनेछ। शत्रुहरू पनि शरण पर्न आउन सक्छन्। त्यसो भएको हुनाले मिश्रित फलदाता दिन भएको हुनाले आज हजुरले पनि बाह्रौँ मङ्गल भएको हुनाले हनुमानको अथवा मङ्गलको उपासनापूर्वक दिनको आरम्भ गर्नु हो भने सम्भावित व्यवधानहरू हटेर जाने अवस्थिति देखिएको छ।
कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूले कार्यक्षेत्रमा गरेको प्रगति नाफामूलक हुनेछ। आज नाफा कमाउने दिन हो। आज मंगलबार, तुलाको चन्द्रमाको दृष्टि आयभावमा, मन आय आर्जनमै छ र मंगल पनि आय आर्जनमा स्वगृही भएर बसेको छ। विशेष मुनाफा हजुरलाई प्राप्त हुन सक्छ। नोकरीमा सम्मान मिल्नेछ। छोटा मोटा यात्रा हुनेछन्। 11 भाग्यभावको शनिको आयभावमा दृष्टि, वैदेशिक क्षेत्रबाट पनि लगानी भित्र्याउन सकिनेछ। पराक्रम भावमा दृष्टि, तेलसँग सम्बन्धित, फलामसँग सम्बन्धित, उद्योग कल कारखानासँग सम्बन्धित कार्यक्षेत्रबाट आर्थिक लाभ हुने र हजुर उद्योगी हुनुहुन्छ, फलाम व्यवसायी हुनुहुन्छ, तेलको व्यवसायी हुनुहुन्छ, विशेष मुनाफा गर्ने अवस्थिति। तर शुक्र र सूर्यको लग्नमा योग परेको हुनाले विषालु जनावरबाट भने आज सचेत रहनुहोला है। यति विश्लेषण मिथुन राशि हुने दर्शक महानुभावको गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
कर्कट राशि,
मध्यम खालको दिन रहेको छ। आज शत्रुहरू सक्रिय हुन सक्छन्। शत्रुसँग सम्बन्धित बृहस्पति ग्रह आय भावमै आएर बसेको छ, त्यो पनि शत्रु राशिमा। शत्रुबाट सचेत भएर रहनुहोला। शनि ग्रहको प्रभाव दशममा पूर्ण दृष्टि, खनिज तथा खनिजजन्य वस्तुको कारोबारबाट फाइदा हुने, फलाम तथा औषधिजन्य कारोबारबाट फाइदा हुने, मेडिकल सेक्टर अथवा यो स्वास्थ्य क्षेत्रमा आज विशेष लाभ उठाउने दिन हो। विद्यार्थीवर्गका लागि प्रगतिकारक समय हो। पञ्चमेश मङ्गल दशम भावमा रहेको छ। खर्च वर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। विद्यार्थीवर्गहरू आज कुनै अनुसन्धानमूलक कार्यमा व्यस्त हुनुपर्नेछ। खोज अनुसन्धानमूलक कार्य गर्ने दिन पनि आज रहेको छ। गुप्त विद्या प्राप्तिको योग बनेको हो आज। अभिभावक वर्गका लागि सन्तानहरूले गरेको प्रगतिले मनमा हर्ष हुनेछ। लग्नको मालिक चन्द्रमाको चतुर्थ भावमा स्थिति बनेको हुनाले कुनै गाडी वाहन लिने सोचमा हुनुहुन्छ, जग्गा जमिन खरिदको सोचमा हुनुहुन्छ भने आजको दिन त्यसका लागि पनि उत्तम मानिएको छ। दशम मङ्गल, त्यसमा नि कर्कट राशिको मित्र ग्रह हुन्छ मङ्गल, मङ्गल स्वगृही भएर बसेको छ। चन्द्रमा पनि तुला राशिमा बसेको हुनाले नवीन कार्यको थालनी गर्नुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो कर्कट राशिका दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद भन्न चाह्यौँ।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको पनि चन्द्रमा पराक्रम भावमै छ। आज नवीन कार्यको थालनी गर्दा राम्रो हुन्छ। कुनै नयाँ कामको सुरुवात गर्नुहोस्। केही नयाँ काम गर्न आज कतै साइत हेराउनु पर्दैन। आजको दिन राम्रो छ। नक्षत्रको हिसाबले, राशिगत हिसाबले र हजुरको राशिबाट पनि नयाँ काम सुरुवात गर्न आज उत्तम मानियो। खर्चको वृद्धि हुन सक्छ। खर्चको वृद्धिलाई भने हजुरले नियन्त्रण गर्नुहोला। लगानी केमा गर्ने? वित्तीय क्षेत्र र कृषिजन्य उपजमा सिंह राशि हुने दर्शक महानुभावहरूले आज लगानी गर्दा राम्रो हुन्छ। पति पत्नीमा भने समझदारीको खाँचो हुन सक्छ। कुरो बुझाबुझ नहुन सक्छ। त्यो कुरालाई विचार गर्नुहोला। शीतला भगवतीको उपासना पूर्वक दिनको आरम्भ गर्नुभयो भने राम्रो हुन्छ। आज ओम शीतला दिव्यै नमः यो मन्त्रलाई कमसेकम 27 पल्ट जपेर दिनको आरम्भ गर्नुहोस्, हजुरलाई फाइदा हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि,
समय राम्रै छ। हनुमान चालिसाको पाठपूर्वक दिनको आरम्भ गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको कारणले वैयक्तिक निर्णय एकदम राम्रो छ आज। द्वितीय भावमा मुखमा धनभावमा चन्द्रमा बसिरहेको छ। आफ्नो निर्णयमा गरिएको कामबाट सफलता मिल्नेछ। सल्लाह दिने धेरै आउन सक्छन्, तर तपाईँ आफ्नो मनकै आज गर्नुहोला। दिनको उत्तरार्धमा कुनै पदीय जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवसर हजुरलाई प्राप्त हुन सक्दछ।
दशम सूर्य, बुध र शुक्र। राजनीतिक क्षेत्रकामा राजनीति गर्दै हुनुहुन्छ तपाईँ भने राजनीतिमा पनि प्रगति गर्ने दिन हो। सामाजिक कार्यक्षेत्र र राजनीतिक कार्यक्षेत्र दुवैमा हजुरलाई फाइदा हुने अवस्थिति देखियो। कुनै धार्मिक यात्राहरू आज हुन सक्छन्। मिष्टान्न भोजनको योग बनेको छ र आफन्त बन्धुबान्धव वर्गहरूसँग भेटघाटको पनि आज दिन बितेको छ। समग्रमा दिन राम्रो हो। कार्यक्रम सुनेर साथ दिनुभयो कन्या राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
मध्यम समय देखियो। शनि ग्रह पञ्चम भावमा बसेको छ। छैटौं राहु र सप्तम मङ्गल, अष्टम बृहस्पतिले गर्दाखेरि बृहस्पतिको दशम भावमा, अष्टममा बसेको बृहस्पति दशम भावमा बसेको हुनाले अलिकति मानसिक असन्तोष रहनेछ। आफूले गर्न खोजेको काममा व्यवधान अथवा ढिलासुस्ती भएको पाउनुहुनेछ तुला राशि हुने दर्शक महानुभावहरूले। त्यसका बावजुद पनि कार्य प्रगति सामान्य भए पनि आर्थिक क्षेत्र भने राम्रो छ। आय आर्जन राम्रै हुनेछ। आय आर्जनबाट मनमा सन्तोष लिनुहोला। राहुमाथि शनिको द्वितीय प्रभाव परेको हुनाले स्वास्थ्य समस्या हुन सक्छ। छैटौँ भावमा राहु बसेको छ। अलिकति परिश्रम प्रधान दिन हो, मेहनत धेरै गर्नुपर्ने हुन सक्छ। आफ्नो कार्य क्षेत्रबाट उत्तरतिर गएर यो ऊर्जनशील पदार्थमा आज लगानी गर्नुभयो भने भविष्यमा त्यसले प्रगतिमूलक फल हजुरलाई प्राप्त हुनेछ। त्यो कार्य गर्नुहोला। सहकार्य गर्नुहुन्छ, सहकार्यमा काम गर्न चाहनुहुन्छ, वैदेशिक क्षेत्रका मित्रहरूसँग हजुरले सहकार्य गर्नुभयो भने त्यसमा पनि प्रगति हुन सक्ने अवस्था त्यो तुला राशिका मित्रहरूका लागि देखियो। सोचविचार गरेर निर्णय गर्नुहोला। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ। तुला राशि हुने दर्शक महानुभावहरूका लागि
वृश्चिक राशि,
समय राम्रै छ, कार्यक्षेत्र प्रगतिमूलक नै छ। विद्या अध्ययनमा राम्रो प्रगति गर्ने, शैक्षिक क्षेत्रमा प्रगति गर्ने दिन हो आज। यदि हजुर शैक्षिक क्षेत्रका हुनुहुन्छ, पत्रकारिता क्षेत्रको हुनुहुन्छ, कागजसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, मिडिया सेक्टरमा हुनुहुन्छ, हजुरहरूका लागि दिन एकदम फलदायी हुनेछ। व्यस्त भएर समय व्यतीत हुनेछ। जागिर र व्यापारका नयाँ क्षेत्रहरू खुल्नेछन् र विशेष आज कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। पूर्वार्धको अपेक्षा उत्तरार्ध निकै राम्रो छ। उत्तरार्धमा कुनै शुभ समाचार सुन्न पाइनेछ र आफन्त लामो समयसँग छुटिएर बसेका आफन्तवर्गहरूसँग भेटघाट हुन सक्छ। पितृवर्गको विशेष आशीर्वाद प्राप्त छ। कुनै नयाँ काम सुरु गर्नुभन्दा अगाडि आफ्ना बुवासँग आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बुवा आमालाई खुसी पार्न सकिने, आफ्ना अग्रज व्यक्तित्वहरूलाई खुसी पार्न सकिने वृश्चिक राशिका महानुभावहरूको आजको दिन रहेको छ।
कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि।
धनु राशि,
वाणीमा नियन्त्रण गरेर कार्य गरेको राम्रो हुन्छ। आज तपाईको बोलीको कारणले शत्रु बढ्न सक्छन्। बोलीमा प्रभाव छ, तर बोलीको तौर तरिका नमिल्दाखेरि आफूले बोलेको कुरोहरूले नरुचाउन सक्छन्, ख्याल गर्नुहोला। आज कृषक वर्गहरूका लागि राम्रो दिन हो। पशु चौपाया गाडी वाहनसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि पनि दिन फलदायी रहेको छ। कर्मचारी र विद्यालय विद्यार्थीवर्गका मित्रहरूको लागि चाहिँ कार्यालयगत झन्झट हुन सक्छ। विद्यार्थीवर्गहरूको प्रशासनिक झन्झटले गर्दाखेरि शैक्षिक क्षेत्रमा व्यवधान सम्भव छ। शैक्षिक क्षेत्रमा आफूले प्राप्त गर्नुपर्ने सेवा सुविधा र अध्ययनका क्षेत्रमा पाउनुपर्ने आफ्नो अधिकार प्रशासनिक झन्झटले प्राप्त हुन अलिक गाह्रो भइरहेको अवस्था छ आज विद्यार्थीवर्गको यदि तपाईँ हुनुहुन्छ भने। वैदेशिक क्षेत्र सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि दिन राम्रो छ। यदि वैदेशिक व्यापार गर्नुहुन्छ, वैदेशिक यात्राको सोचमा हुनुहुन्छ, अब वैदेशिक कार्यक्षेत्रमा लगानी गर्न चाहनुहुन्छ, वैदेशिक संस्थासँग सम्बन्धित भएर एनजिओ आइएनजिओतिर काम गर्नुहुन्छ भने एकदमै राम्रो हो आजको दिन तपाईहरुका लागि। मङ्गलको प्रभावले गर्दाखेरि विद्युतीय दुर्घटना अथवा करेन्ट र आगोबाट भने अलिकति सचेत भएर बस्नुपर्ने दिन हो धनु राशि हुने दर्शक महानुभावहरूले आजको दिनमा। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मकर राशि,
मिश्रित फलदाता दिन छ। शनिले नकारात्मक फल प्रदान गरिरहेको, शनि र सूर्यले नकारात्मक फल प्रदान गरिरहेको छ भने बृहस्पति र चन्द्रमाले सकारात्मक फल हजुरलाई प्रदान गरिरहेको छ। आय आर्जनमा राम्रै प्रगति होला, तर विश्वास गरेका मित्रहरूले आज धोका दिन सक्छन्। त्यसले गर्दाखेरि काममा अलिकति रुकावट हुन सक्छ। प्रशासन सम्बन्धी काम गर्दै हुनुहुन्छ, प्रशासनिक झमेलाहरू सम्भव छन्। दिनको उत्तरार्धमा भने कुनै मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइन्छ, परिवारका साथमा समय बिताउन पाइन्छ र विशिष्ट व्यक्तित्वहरूसँग सम्पर्क हुन सक्छ। अपराह्नमा मिष्टान्न भोजनको योग पनि बनेको छ। छोटामोटा यात्राहरू गर्नुपर्ने हुन सक्छ। समग्रमा द्वितीय शनिले गर्दा यदि तपाईँ निर्माण व्यवसायसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ भने निर्माण व्यवसायको नवीन कार्यको सूत्रपात हुन सक्छ आज। कार्यक्रम सुनेर साथ दिनुभयो मकर राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ।
कुम्भ राशि,
समग्रमा दिन राम्रै छ। स्वास्थ्य समस्याले भने हजुरलाई सताउन सक्छ। विशेष गरेर पेट सम्बन्धी स्वास्थ्य समस्या हुन सक्छ, अपच सम्बन्धी समस्या हुन सक्छ, आर्थिक नोक्सानीको योग परेको छ। कुनै नवीन कार्यमा आज लगानी नगरेकै राम्रो हुन्छ। आज गरेको लगानी त्यति प्रतिफल होला जस्तो देखिएन। भाग्यको धेरै भर नपर्नु होला। भाग्यको भर पर्दाखेरि बन्न लागेको काम पनि बिग्रिन सक्छ। सूर्यको उपासना गर्नुहोस्, शनिदेवको उपासना गर्नुहोस्, त्यो हजुरका लागि फलदाता हुन्छ। यदि कुनै सैन्य जवानहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ र जातिगत हिसाबले क्षेत्री जातिको कोही मित्र हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर जलस्रोत जलीय कारोबार गर्दाखेरि भने राम्रो हुन्छ। पानी सम्बन्धी कारोबार भयो, दुग्धजन्य कारोबार भयो अथवा जलस्रोतसँग सम्बन्धित कारोबार सैन्य जवान, प्रहरी, खेलाडी अथवा क्षेत्री जातिका मित्रसँग मिलेर गर्नुहोस्, हजुरलाई फाइदा आउने आजको दिन रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मीन राशि,
बडा आनन्दका साथमा दिन व्यतीत हुनेछ। बृहस्पति र चन्द्रमाले निकै राम्रो साथ दिएको अवस्थिति हो। यद्यपि चन्द्रमा अष्टम भावमा छ तर वर्गोत्तम छ। वर्गोत्तम भएको हुनाले आर्थिक प्रगतिकारक दिन हो। वैदेशिक कार्यक्षेत्रबाट आय आर्जन गर्न सक्नुहुनेछ। वैदेशिक लगानी भित्र्याउने दिन हो आज।
वैदेशिक यात्राहरू फलीभूत हुन सक्छन्। अर्थ वाणिज्य क्षेत्रमा लगानी गर्दा पनि राम्रो हुन्छ। घर परिवारको राम्रो सहयोग प्राप्त हुन्छ। आज वाणीको राम्रो प्रभाव परेको छ। वाणीको मधुरताले सबैलाई प्रभाव पार्न सकिन्छ। विशेष गरेर स्त्री जातिका सन्तानवर्ग छोरीहरूबाट विशेष साथ सहयोग सपोर्ट प्राप्त गरेर कार्यमा प्रगति गर्ने दिन हो। सन्तानको प्रगतिले मन हर्ष उल्लासले व्यतीत गर्ने आज दिन हो र परिवारसँग सँगै मिलेर दिन बिताउने पनि आजको दिन रहेको छ। यति बेरसम्म कार्यक्रम हेरेर र सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि विशेष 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 धन्यवाद दिँदै हाम्रो भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने प्रार्थनाका साथमा आजको राशिफलबाट म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।